यसरी। अब हामीले नाङ्लोमा हाल्दैछौँ। हामीले यो हेलो नमस्ते, एग्रो वर्ल्ड हेरेर सम्पूर्ण दर्शक साथीहरूलाई नमस्कार भन्न चाहन्छु। आज हामीले सिमी बोडी चना घरमै हामीले कसरी दाल बनाउन सकिन्छ भन्ने कुरा लिएर सानो भिडियो आएको छु। कुनै बेला सिमी बोडीले भाउ नपाएको बेलामा हामीले त्यही बेला हामीले सिमी बोडीहरूलाई हामीले छोडाएर घाममा सुकाएर मजाले घाममा सुकाएर हामीले दाल बनाउन सकिन्छ। ल हेर्नुहोस्, यसरी हामीले आफ्नै घरमा दाल किनेर खानुभन्दा अर्गानिक दाल हामीले घरमै बनाएर खान सकिन्छ। ल हेर्नुहोस्, हामीले यसरी जुन बेला सिमी बोडी एकदम सस्तो भएको बेलामा हामीले यसरी तिनीहरूलाई छोडाएर सुकाएर घाममा हामीले यसरी जातोमा पुरानो तरिकाबाट हामीले यसरी पिस्ने एउटा मेसिन सानो औजार योबाट हामीले पिनेर यसरी जाँतो पिस्दैछौँ। हेर्नुहोस्, यसरी ठ्याक्क धेरै सजिलो। हेर्नुहोस्, एकदम राम्रो यस्तो दाल। हेर्नुहोस्, हेर्नुहोस्, बजारको दालभन्दा हामीले घरमै उत्पादन गरेको दाल एकदम स्वास्थ्यका लागि खाना अर्ग्यानिक धेरै राम्रो पाकिहाल्छ। बजारको दाल केमिकल हालेको दाल खानुभन्दा हामीले यस्तै गाउँघरमा उत्पादन गरेको दाल बनाएर खान एकदम स्वास्थ्यका लागि बेटर, बच्चा बच्चीको लागि एकदम राम्रो हुँदो रहेछ यो दाल। बुढाबुढी स्वस्थ एकदम स्वस्थ रहनका लागि। ल हेर्नुहोस्, यसरी हामीले घरमै उत्पादन गरेर ऊ बेलामा हल्का दागिएका त्यति सिमीले पनि भाउ नपाएको बेलामा मैले काम त नै भन्दाखेरि यसो एउटा लजिक लगाएँ मैले, यसरी होइन अब बेच्दा सस्तोमा बेच्नुभन्दा बरु घाममा सुकाएर छोडाएर घाममा सुकाएर राखेर दाल बनाउँदाखेरि धेरै राम्रो हुन्छ। हामीले दाल किन्नुभन्दा यसरी नै हामीले दाल बनाउन ठिक हुन्छ भनेर यसरी नै हामीले दाल बनाउन ठिक हुन्छ। हेर्नुहोस्, यसरी आनन्दले आफ्नै घरमा जाँतो भएपछि आनन्दले जतिखेर अनि दाल बनाउनु ठिक। यसरी यो जाँतो होइन, यो जाँतोमा हामीले मकै पनि पिस्न सक्छौँ, चामल पनि पिस्न सक्छौँ, मसलाहरू पनि हामीले पिस्न सक्छौँ। ल हेर्नुहोस्, फ्री इनर्जीको साथ हामीले यसरी पिन्दैछौँ। ल हेर्नुहोस्, आफ्नै इनर्जी हेर्नुहोस्, न बत्ती चाहिन्छ न त्यो चाहिन्छ, आफ्नै बलले। ल हेर्नुहोस्, यसरी हामीले घरमै उत्पादन गर्न सकिन्छ। भएन त काहीँ त खर्चो खर्चो बनाएर हामीले पिनेका छौँ। ल हेर्नुहोस्, खर्चो पिन्नको लागि अलि धेरै हालिदियो, खर्चो भइहाल्छ।
मसिनो पिन्नको लागि थोरै थोरै हालेर हेरेर पिन्ने, मसिनो भइहाल्छ। हेर्नुहोस् खर्चो कति हुन्छ काइदो। ल हेर्नुहोस्, ल हेर्नु,
त्यो बिउ छुट्याएर लहर त राख्ने भने सजिलो हुने।
आफैले पनि पिन्दैछु मैले थोरै यति। ल ल हेर्नुहोस्, आनन्दले अहिले चाहिँ मैले पिन्दैछु गाइस। जमाना त हेर्नुहोस्, पहिला पहिला बुढाबुढीहरूले यसरी नै पिन्थे, कति गाह्रो हुन्थ्यो ल हेर्नु।
त्यहाँ पुगेको
पहिला पहिला बुढाहरूलाई मान्नु पर्थ्यो क्या यस्तो बनाएको। ल हेर्नुहोस्, अहिलेको मान्छेले अब विदेश विदेश भने छन्, विदेशतिर पुर्याएको छन्।
बेच्छ धुलो हुन्छ अनि काट्ने काम।
हेर्नुहोस् यसरी। अब हामीले नाङ्लोमा हाल्दैछौँ। हामीले यो भुत्लाहरू हाल्दैछौँ, यो भुत्लाहरू नाङ्लोमा गर्नुहोस् यसरी। ए
सकिँदो रहेछ।
हेर्नुहोस्, एक नम्बरको दाल। ल हेर्नुहोस्, यस्तो राम्रो अर्गानिक दाल हेर्नुहोस्, अब एकदम राम्रो हुन्छ।